दर्शकबिन, आमा मरेपछि आमाको लास काँधमा बोकेर खोलामा लगेर जलाएर आए भन्दै धरधरी रुँदै आए भारतीय युवा आफन्त खोज्दै मिडियामा।
मामा म यो नेपालमा छु, अब के आउने त्यता भनेको लिन आउने कि के गर्ने मामाहरू? अब
दर्शकबिन, इकु पिताङको कथा कहाँ त्यति मात्रै रहेछ र भारतको चाहिँ औलापुरीबाट नेपाल धन कमाउन भट्टराई थरका एकजना बुढाले नेपाल ल्याएका रहेछन्। अहिले उनी अलपत्र परिरहेका छन्।
दमकमा चाहिँ तपाईँलाई कसले ल्यायो त भाइ भन्नु त?
त्यो भत्ताराले ल्याएको।
भट्टराईले?
ऊ त्यो दुई बुढी छ, एउटा यतै छ, एउटा उता हाम्रै गाउँतिर छ।
ठ्याक्कै अमलापुरीमा चाहिँ ठ्याक्कै गाडी नै पुर्याइदिन्छ होइन त?
ट्याक्कै आँगनमै पुऱ्याइदिन्छ, आँगनमै
पानी ट्याङ्कीबाटै? पानी ट्याङ्कीबाट अमलापुरी जाने बाटो छ।
छ। दाजु मलाई लिन आउनु त, मलाई लिन आउनु त, लक्ष्मण थापा हो, मलाई लिन आउनु नि, लिन आउनु नि, म नेपालमा छु।
नाम लक्ष्मण थापा छेत्री, म नेपालमा छु भन। दर्शकबिन, भारतको औँलापुरीबाट चाहिँ नेपाल आएर नेपालमै हराइरहेका चाहिँ करिब 40-42 वर्षीय चाहिँ लक्ष्मण थापा छेत्री हामीसँग मिडियामा आउनुभएको छ। लक्ष्मणले आफ्नो कथा व्यथा सबै हामीलाई सुनाउनु भएको छ। लक्ष्मण थापा छेत्री चाहिँ भारतबाट नेपाल आउँदा रहेछन्। आएपछि उनी इलामको चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 कमलको कमल गाउँमा उनी बस्दा रहेछन् र त्यस पश्चात उनी इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 6 साबिक र हाल माई नगरपालिका वार्ड नम्बर 3 मा उनी बस्दै आएका छन्। यिनको स्थानीय चिरपरिचित उपनाम हो इकु पिताङ। इकु पिताङ भनेर पनि चिनिन्छ, तर इकु पिताङ हराएको अहिले करिब 40-42 वर्ष भयो। दर्शकबिन, परिवारको सम्पर्कमा नपुगेका 40 वर्ष पश्चात चाहिँ हामीसँग मिडियामा आएका इकु पिताङ नामले चिनिएका लक्ष्मण थापा छेत्री भारतको औँलापुरीमा बस्छन्। दर्शकबिन, भारतको औँलापुरीमा बस्ने लक्ष्मण थापा छेत्री हामीसँग मिडियामा आएका छन्। लक्ष्मणको कहिले कहिले जिब्रो लटपट्याउँछ भने लक्ष्मण मानसिक रूपमा अस्वस्थ छन्। दर्शकबिन, लक्ष्मणले रोजीरोटी भने पाएका छैनन्। उनले सबै काम पाउँछन्, सबै काम गर्छन्। उनले घाँस काट्न, दाउरा काट्न, गोरु जोत्न लगायत विभिन्न प्रकारका काम गर्दै पेट पाल्दै नेपालमा बसिरहेका छन्। दर्शकबिन, भारतको औँलापुरीबाट हराइरहेका लक्ष्मण थापा छेत्री बेरु लिम्बूको मिडियामा हिट टिभी नेपालमा आएको छ। दर्शकबिन, हामीले लक्ष्मण थापा छेत्रीलाई चाहिँ भारतको औँलापुरीका चाहिँ लक्ष्मण थापा छेत्रीलाई चाहिँ हामीले सकुशल उहाँको परिवारलाई बुझाउन पाए आनन्द हुन्थ्यो, हाम्रो मिडिया पनि गौरवान्वित हुन्थ्यो, सारा 2 करोड 3 करोड नेपालीहरूको मनमा खुसियाली छाउँथ्यो। दर्शकबिन, उनको दाजु पनि छन् रे भारतको औँलापुरीमा। दर्शकबिन, लक्ष्मण थापा छेत्रीको दिदी पनि छन् रे भारतको औँलापुरीमा। दर्शकबिन, हामी सँगै रहनुहोला। अहिले लक्ष्मण थापा छेत्री नेपालमा, दर्शकबिन, अहिले नेपालमा आएर हराएको करिब उनी 40 वर्ष भयो। दर्शकबिन, घरबाट हिँडेका लक्ष्मण थापा छेत्रीको यो वास्तविक जीवन कथा तपाईँहरूमा हामीले ल्याएर आइरहेका छौँ। हामी सँगै रहनुहोला। म इकु पिताङ उपनामले चिनिएका चाहिँ लक्ष्मण थापा छेत्रीसँग पुनः उहाँलाई म मेरो मिडियामा स्वागत गर्न चाहन्छु। हामी सँगै रहनुहोला। के के थियो अवस्था, म उहाँको कुरा दोहोरिए पनि दोहोऱ्याउन चाहन्छु, उहाँको आफ्नो आफन्तलाई भेटाउन चाहन्छु, भेटाइदिन चाहन्छु। यही कुरा तपाईँहरूमा म प्रस्तुत गर्न लागिरहेको छु। नमस्ते लक्ष्मण भाइ, आरामै हुनुहुन्छ?
आरामै।
तपाईँको नाम भनिदिनु त के रे?
मेरो नाम लक्ष्मण थापा छेत्री।
लक्ष्मण थापा छेत्री। भारतको कुन ठाउँ अरे घर चाहिँ?
मेरो इन्डिया हो, उम्ला पेले हो, पानी ट्याङ्कीबाट उता जानुपर्छ।
औँलापुरी। अमलापुरी। पानी ट्याङ्कीबाट उता जानुपर्छ हो? तपाईँको अमलापुरीमा चाहिँ को को बस्नुहुन्छ? दाजु, भाउजू, दिदी, बहिनी को को छन्?
दिदी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि उता सिक्किममा आफ्नो मान्छे छ,
सिक्किममा के थरी छ आफ्नो मान्छे?
हामी भट्टराई छ, मामाली खारू छ।
भट्टराई? ए, मामली खाई भट्टराई, मामली खाल भट्टराई हो सिक्किममा।
सिक्किममा हुनुहुन्छ।
ओहो, नेपाल तपाईँ छिर्नु भएको कति भयो त?
भयो म थुप्रै भयो, 3 महिना भयो तिरेको थिएँ म, थुप्रै भयो त तिरेको थिएँ म।
कति वर्ष? कति 20-25 वर्ष भइसक्यो? त्यति भइसक्यो है।
त्यति भइसक्यो।
सानैमा आउनुभयो। कसरी आउनुभएको अरे सुनाउनु त तपाईँको कथा फेरि एकताल।
मलाई ती एउटा मान्छेले ल्याएर दमकमा छोडेको होइन,
दमकमा छोड्यो? दमक बजारमा।
छोडेको थियो, बजारमा छोडेको।
अनि के गर्यो त्यहाँ छोडेर?
त्यसले छोडेर अनि उता म बसिनँ, चकिनँ काम गर्न, अनि म यता आएर कमल खोलातिर अनि टबीकोतिर आएर बसेको।
इलामको कमल खोलामा आएर बस्नुभयो, छवि लिम्बूको घरमा आएर बस्नुभयो।
छबीको घरमा आएर बसेको। त्यहाँ आएर बसेको।
दमकमा चाहिँ तपाईँलाई कसले ल्यायो त भाइ भन्नु त?
त्यो भत्ताराले ल्याएको।
भट्टराईले?
ऊ त्यो दुई बुढी छ, एउटा यतै छ, एउटा उता हाम्रै गाउँतिर छ दुई, अनि यता एउटा छ।
अमलापुरीमा एउटा बुढी छ, एउटा बुढी चाहिँ दमकमा छ भट्टराईको।
दमकमा छ।
कस्तो छ त्यो भट्टराई चाहिँ, कस्तो कस्तो मोडाको छ, के काम गर्छ उसले?
भर्खरको छ, भर्खरको छ। त्यसले लुगा मात्रै बेच्छ, लुगा मात्रै बेच्छ त्यसले।
भर्खरकै छ? लुगा मात्रै बेच्छ?
लुगा मात्रै बेच्छ।
बोकेर बेच्छ कि पसल थापेर बेच्छ?
पुरा तिर्पल ओत्याउँछ अनि पतल यस्तो केटाकेटीको स्कुलको कपडा बेच्छ पतल।
मसिनो कपडाहरू बेच्छ, तिर्पल चाहिँ थापेर।
स्कुलको केटाकेटीको कपडा।
कुन कुन ठाउँ बेच्न लाउँछ त्यो भट्टराईले? कुन कुन ठाउँ बेच्न लान्छ?
त्यो दमक अनि उता रवि जान्छ, त्यति हो।
दमक पनि बेच्छ,
दमक पनि लान्छ अनि रवि पनि लान्छ त्यसले।
रवि बजार पनि लान्छ, त्यति त्यो ठाउँ लान्थ्यो।
त्यति मात्रै त्यहाँ। त्यो
तपाईँ हिजो आज पुग्नु भएको छ कि छैन त्यो भट्टराईको घरमा दमकमा?
त्यता म पुगेको थिएँ नि त्यता।
अलि यता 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 ल्याएँ मैले। भट्टराईको घरमा अहिले पुग्नु भएको छैन होइन?
पुगेको थिएँ, पुगेको थिएँ।
ए भनेपछि त्यो भट्टराईले चाहिँ अहिले लुगाहरू बेच्ने, लुगाहरू बेचेर उसले चाहिँ कहिले दमकमा बेच्ने, तिर्पल ओछ्याएर, कहिले चाहिँ रवि बजार पाँच थरमा लाने होइन, काम गर्छ।
कहिले
अनि त्यहाँ कति समय बस्नुभयो अरे सुनाउनु त हाम्रो दर्शकहरूलाई फेरि।
म धेरै दिन त बसेन, एक दिन मात्रै बसेँ त्यहाँ, एक दुई दिन मात्रै बसेँ।
एकै दिन मात्रै, एक दुई दिन मात्रै?
त्यहाँ अनि हिँडिहालेँ म त। अनि
त्यो दमकमा त्यो भट्टराईको घरमा हामीलाई लान सक्नुहुन्छ जाँदाखेरि?
सक्न सकिन्छ कि भागिहाल्छ कि त्यो।
भागिहाल्छ।
भागिहाल्छ।
म त्यहाँ लान्छु है, त्यो भट्टराईको घरमा लान्छु म, एक दुई दिन पछि लान्छु, त्यहाँ जानुपर्छ ल, हुन्छ?
त्यहाँबाट त त्यहाँबाट पनि कहाँ पो चह्रो अरे फेरि भनेर सुन्दैछु कि कुनै उता कता उता कता चह्रो अरे कि त्यो माथि उता विदेश हो कि कहाँ जाने चर्ने भन्दै विदेशतिर गयो होला त्यो।
कहाँ सर अरे? उता कता कहाँनिर? विदेश जाने भन्दै सर अरे? कहिले सर अरे त्यसरी?
अति नै चरेको अरे, अति नै चरेको अरे।
उसको बुढी चाहिँ कस्तो छ,
भर्खरको भर्खरको छ।
के गर्छ उसको बुढीले चाहिँ?
उसको बुढीले घरमै अब त्यही भातहरू पकाउनु त्यति हो,
अनि लक्ष्मण भाइ, अनि घर तपाईँको भारतको औँलापुरी भनेको सिक्किमदेखि अलि तलतिर होला होइन?
त्यति हो।
सिक्किमदेखि तलतिर।
त्यति हो।
जस्तो अमलापुरी भनेको डिमापुरबाट आछामबाट कति टाढा हो अमलापुरी? अछाम जानुपर्छ कि पर्दैन?
पर्छ, पर्दैन।
पर्दैन। पानी ट्याङ्कीबाट कति घन्टा लाग्छ गाडीमा जाँदाखेरि?
एक घन्टा पनि लाग्दैन गाडीमा जानु त, लाग्दैन।
ए एक घन्टा पनि लाग्दैन?
हिँडेर जान चाहिँ धेरै लाग्छ, गाडीमा त एक घन्टा पनि लाग्दैन।
नजिकै हो कि क्या हो? हिँडेर जाँदा बाटो देख्नुहुन्छ?
बाटो देखिन्छ कि त्यो पानी ट्याङ्की गयो चाहिँ ट्याक्कै कहाँ जाने गाडी भनेर सोध्नुपर्छ त्यहाँ गएर होइन। अनि त्यहाँबाट ट्याक्कै इन्डिया जाने गाडी, ए तेरो घरमा भाइ इन्डिया जाने गाडी भन्यो भने ट्याक्कै आँगनमै घरमै पुऱ्याइदिन्छ।
गाडी अमलापुरीमा भनेपछि अमलापुरीमा पुर्याइदिन्छ।
गाडी त्यहीँ पुऱ्याइदिन्छ। पुऱ्याइदिन्छ।
ठ्याक्कै अमलापुरीमा चाहिँ ठ्याक्कै गाडी नै पुर्याइदिन्छ होइन त?
ट्याक्कै आँगनमै पुऱ्याइदिन्छ, आँगनमै
पानी ट्याङ्कीबाटै? पानी ट्याङ्कीबाट अमलापुरी जाने बाटो छ।
छ।
भनेपछि गाडीमा जाँदा चाहिँ एक घन्टा लाग्छ,
हिँडेर जाँदा चाहिँ लाग्छ नि, के लाग्छ, हिँडेर लाग्दा त बेलुका मात्रै पुगिन्छ, हिँडेर जाँदा त बेलुका मात्रै पुगिन्छ, त्यस्तो टाढा छ।
हिँडेर जाँदा कति घन्टा लाग्छ? बेलुका मात्रै? त्यति टाढा छ, एकै घन्टामा पुर्याउँछ त अनि गाडीले अमलापुरी भन्नेमा?
एक घन्टा ट्याक्कै उता इन्डिया जाने गाडी त्यहाँ उता जाने हाम्रो गाडी इन्डिया गाडी ट्याक्कै पानी ट्याङ्कीमा ट्याक्कै झर्नुपर्छ।
पानी ट्याङ्कीमा झर्नु पर्यो।
ट्याक्कै त्यो गाडी झर्नु पऱ्यो।
ए अँ, त्यहाँबाट मात्रै अमलापुरी जान्छ।
त्यो ड्राइभरलाई त गर्नुपर्छ कि, यतो गर्नुपर्छ कि, त्यो ड्राइभरलाई भन्ने नि ट्याक्कै गर नि, ट्याक्कै नम्बर मागेर होइन, कहाँनिर हुन्छ, कुन स्टेटमा हुनुहुन्छ भनेर सोध्नुपर्छ कि त्यो ड्राइभरलाई।
के गर्नु त ड्राइभरलाई? अलि त गाडीलाई पनि।
ड्राइभरलाई।
ए गाडी ड्राइभरलाई चाहिँ अमलापुरी भनेको कहाँ हो, कुन ठाउँ हो भनेर त्यहाँ सोध्नु पर्यो होइन?
अनि त्यहाँ फोन गरेर सोध्नुपर्छ त्यसो कि। सोध्नुपर्छ कि, सोध्नुपर्छ।
ठिक छ, हामी यो भिडियो सामग्री बजाउँछौँ। भिडियो बजाएपछि तपाईँको आफ्नो आफन्त दाजु भाउजू दिदीबहिनी आयो भने म भेटघाट गराउँछु, छलफल गराउँछु, अनि बिदाईको कार्यक्रम हुन्छ, त्यो सबै सबै गराउँछु अनि जिम्मा दिन्छु ल, हुन्छ नि होइन?
हुन्छ हुन्छ। हुन्छ हुन्छ हुन्छ।
चिन्नुहुन्छ दाजुलाई र भाउजूलाई देख्नुभयो भने?
म चिन्छु कि दाजु पनि चिन्छु। दाजु त को भन्दा नि भर्खरको भर्खरको छ कि दाजु, भर्खरको छ।
नाम के भन्थ्यो तपाईँले बोलाउने? काले ठुले दाजु मोटे के भन्थ्यो?
दाजुको नाम चाहिँ दाजुलाई चाहिँ दाजुको नाम चाहिँ काले काले भन्छु कि।
तपाईँले काले भन्नुहुन्थ्यो?
काले भन्थेँ।
अनि भाउजूलाई?
भाउजूलाई चाहिँ भाउजू भनेर बोलाउँथेँ,
अनि दिदीलाई के भनेर बोलाउनुहुन्थ्यो?
दिदी भनेर बोलाउँथेँ दिदीलाई चाहिँ।
के नाम चाहिँ के थियो? जिस्क्याउने नामहरू थिएन?
थिएन थिएन त्यस्तो थिएन थिएन दिदी त्यस्तो भन्ने थिएन।
केही पनि थिएन? दर्शकबिन भाइरल राजन जस्तै चाहिँ एकजना चाहिँ भाइ मैले मिडियामा ल्याएको छु, हिट टिभी नेपालमा, मेरो मिडियामा। दर्शकबिन माया गरिदिनु होला। बिरु लिम्बू सदाबहार सोसियल वर्किङको प्रोग्राम गर्ने एउटा नेपाली चाहिँ जर्नलिस्ट हो है, म लिम्बूको छोरा होइन, स्वतःस्फूर्त मनैबाट एकदमै स्वच्छ तरिकाले म जर्नलिजम गर्छु होइन। यहाँलाई मैले यही जानकारी गराएँ। करिब 40-42 वर्षका चाहिँ इकु पिताङ नाम उपनामले चिनिएका चाहिँ लक्ष्मण थापा छेत्री हामीसँग बाबा आमा दाजु भाउजू दिदी बहिनी र आफ्नो आफन्त चाहिँ भारतको औँलापुरीमा छ। बिरु सर, बिरु दाईको खोजिदिनु न।
हेर्नु दाइ भन्नु नि।
एनजेस दाईलाई पनि भनेछ, एनजेस दाई खोजिदिनु न भनेछ होइन, मलाई पनि भन्यो नि है।
भने।
अनि एनजेस दाईले मलाई फोन गर्नुभएको थियो, एनजेस एकतेनले, मेरो दाईले।
अनि कितनारिकामा फोन गर्नुभएको, कितनारिकामा जानुभएको, कितनारिकामा हुनुहुन्छ कि हेर्नु दाइ?
कसलाई? कृष्णको मैले फोन गरेँ नि, ऊ एनजेस दाईले मलाई फोन गर्नुभयो होइन साँझ।
अनि
त्यस पश्चात मैले यो उहाँको कथा सुने, सबै व्यथा सुने, उहाँको यो गाउँघर हिँडै डुलै सुने, भारी बोकेको हेरेँ, अरूकोमा काम गरेको कथाहरू हेरेँ, मन दुख्यो, मन रोयो, मन छोयो होइन। एक पेट खानाको लागि काम गर्नुहुँदो रहेछ। तपाईँले त्यो मान्छेहरूको घरमा बसेर काम सघाउनुहुन्छ नि, दाउरा बोक्ने, घाँस काट्ने, गोरु जोत्ने सघाउनुहुन्छ। अनि त्यति ए आलिम काट्नुहुन्छ, मकै भाँच्न, घाँस काट्न, पानी ल्याउन,
आली काट्न, मकै भाँच्न, घाँस काट्न, पानी ल्याउन, अनि त्यो
त्यति काम गरे बापत तपाईँले के पाउनुहुन्छ?
अब लुगाहरू किनिदिन्छ, पैसा लालिदिन्छ।
लुगा किनिदिनुहुन्छ अनि पैसा दिनुहुन्छ। कतिवटा घरमा बसिसक्नुभयो अहिलेसम्म नेपालमा?
म सबै लगभग यो सबैतिर यो दारा गाउँतिर ताकतुक बसेँ म।
यो यहाँ जुन ठाउँमा इलामको माई नगरपालिकामा तपाईँ बसिराख्नु भएको छ, कतिवटा घरमा, लगभग 50-60वटा घरमा तपाईँ बसिसक्नुभयो?
बसिसकेँ भन्दा नि।
तल इलामको चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 कमल गाउँमा चाहिँ कतिवटा घरमा बस्नुभयो सर्दै सर्दै?
म त्यो सबै लगभग गर्दा सबैतिर बसेको छु, उता पलमारी, उता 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 त्यो चबी घर उता थियो नि पर पर घर, पेल्टीमारी ताकतुक बसेको, तामाङको घर ताकतुक बसेको।
पेल्टीमारी, तामाङको घरमा, तामाङको घरमा गीत गाउन आउँछ तपाईँलाई? आउँदैन? अनि तामाङकोमा बस्नुभयो, पेल्टीमारी, कमल गाउँमा बस्नुभयो होइन? कमल गाउँ कसकोमा बस्नुभयो?
कता यता यता कमल गाउँतिर त त्यो अघि छवि लिम्बूमा बसेँ, अनि यता ताप्रा बाइका नि बसेँ, ताप्रा बाइकामा।
कमल गाउँमा तल कमल खोला छवि लिम्बूकोमा बस्नुभयो, साप्लाकोमा पनि बस्नुभयो, साप्ला बाजेकोमा बस्नुभयो,
अनि यता माथि माथि त्यो क्याम्प छ नि उँभो माथि माथि हो, त्यो यता पुलिस क्याम्प छ नि, हो त्यता नि बसेँ।
त्यता पनि बस्नुभयो।
त्यो ताक त्यो खोला पारी थियो, त्यो सबै कहाँ बसेँ कि
कसकोमा बस्नुभयो? दर्शकबिन मैले अलि नजिकैबाट ल्याएँ। यस्तै छन् लगभग भारतको औँलापुरीबाट हराएका यी दारेजुङ्गा झ्याप्प फुलेर चाहिँ दारेजुङ्गा पनि फुलिसकेका चाहिँ करिब 40-42 वर्षीय लक्ष्मण थापा छेत्री भन्छन्, बिरु सर म मेरो आफन्त भेट्न चाहन्छु। तपाईँको आफन्त भेट्न चाहनुहुन्छ?
जान्छु म।
कसलाई भेट्न चाहनुहुन्छ?
दिदी, भाउजू, दाजु, नानीहरू
काले दाईलाई पनि भेट्न चाहनुहुन्छ, भाउजूलाई पनि भेट्न चाहनुहुन्छ।
सबैले भेट्छु म। भाउजूलाई, नानीहरूलाई।
नानीहरू कतिवटा छ दाजु भाउजूको?
दाजुको नानी एउटा छोरी, दुईवटा छोरा छ।
दुईटा छोरा र एउटा छोरी छ। ए तपाईँलाई उता लक्ष्मण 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 भनेर बोलाउँथ्यो कि कान्छा कान्छा भन्थ्यो?
मलाई लक्ष्मण भनेर बोलाउँछ उता दिदीले।
लक्ष्मण भनेर बोलाउँथ्यो अमलापुरीमा। हेर्दै हुन्छ तपाईँको भाउजू र दाजुले, बोलाउनु त मलाई लिन आउनु भन्नु त,
दाजु मलाई लिन आउनु त, मलाई लिन आउनु त भाउजू दिदी।
नाम नाम भन्नु त, नाम भन्नु त, आफ्नो नाम, मेरो नाम फल्ना भन्नु
मेरो नाम फलाना के भने
होइन, हो मेरो नाम लक्ष्मण थापा छेत्री,
लक्ष्मण थापा हो, मलाई लिन आउनु नि, लिन आउनु नि, म नेपालमा छु।
म नेपालमा छु भन। अब यो भिडियो हेरेर दिदीले पनि मलाई फोन गर्नुहुन्छ, दाजुले पनि फोन गर्नुहुन्छ होइन, सबैले फोन गर्नुहुन्छ। अनि फोन गरेपछि म कन्ट्र्याक्ट गराउँछु अनि इन्डियाको चाहिँ औँलापुरीमा जानुपर्छ, म यतै बोलाउँछु ल आफन्तहरू।
यतै बोलाउनु हुन्छ, यतै बोलाउनु हुन्छ, यतै बोलाउनु।
ल ल हेर्दैछ एकताल अन्तिम बोलाउँ,
ए दाजु आउनु नि मलाई लिन, यतै आउँदा नि हुन्छ। कहिले आउने हो?
नेपाल आउनु भन्नु, बिरु सरको मिडियामा आउनु भन्नु।
नेपाल आउनु नि, बिरु सरको मिडियामा आउनु नि ट्याक्कै।
अलि त ब्याग आएर ओके यहाँबाट बोलाऊ, दिदीलाई बोलाऊ अब ल, बोलाऊ,
दिदी आउनु नि लिन। म मेरो नाम त लक्ष्मण हो, चिन्नु भएन भाइ हो, नेपालमा छु, आउनु न।
म नेपालमा छु सकुशल। ठिक, अझ यता ब्याग सरेर ल बोलाऊ, अब बोलाऊ, यसरी बोलाऊ दिदी भन, बोलाउ त
लु दिदी, दिदी आउनु नि मलाई लिन।
दिदी म नेपालमा छु लक्ष्मण थापा छेत्री भन,
म नेपालमा छु, लक्ष्मण हो, लिन आउनु नि मलाई।
बिरु सरसँग छु म भन।
म बिरु यहाँ पुलमा, ट्याक्कै पुलमा छु।
दर्शकबिन मैले पुलमै उहाँको भिडियो बनाएँ, बिचरा केही जान्नुहुन्न, सोझो हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ। लक्ष्मण थापा छेत्री भारतको औँलापुरी हो घर भन्नुहुन्छ। दर्शकबिन लक्ष्मण थापा छेत्रीको दिदीले, दाजु भाउजूले, दाजु भाउजूको दुईटा छोराले र एउटा छोरीले हेर्दै हुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। म तपाईँको आफ्नो मान्छे हराइरहेको लक्ष्मण थापा छेत्रीलाई म भेटाउँछु। लक्ष्मण नेपालमा सकुशल छन्। दर्शकबिन हामी सँगै रहनुहोला, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। कुन कुन ठाउँ बसेको थियो, कहाँ कसरी बसे लक्ष्मण, लक्ष्मणको जिन्दगी कसरी बित्यो, कसरी चाहिँ उसको जीविकोपार्जन भयो, कसरी लक्ष्मण बाँचे, यी सबै कथा व्यथा म ल्याएर आउनेछु। हामीसँग रहनुहोला र भिडियो अन्तिमसम्म हेर्ने हाम्रो लाखौँ दर्शकलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र लक्ष्मण थापा छेत्री भन्नुहुन्छ, मेरो मावली भट्टराई थरको हो, मेरो मावलीहरू चाहिँ सिक्किममा छ भन्नुहुन्छ लक्ष्मणले, होइन?
सिक्किममा हुन्छ।
सिक्किमको कहाँ, बजारमा कि गाउँमा छ?
अलिक गाउँ, अलिक उता गाउँतिरै पर्छ।
गाउँतिरै छ। के गर्छ मावलीहरूले?
मामाले त अब त्यही अदुवा खेतीहरू गर्छ, त्यति अदुवा खेती हो।
मावलीले के काम गर्छ?
अदुवा रोप्छ।
अदुवा रोप्नुहुन्छ। ठुलो मामा कि कान्छा मामा?
कान्छा मामा ठुलो मामाहरू नि अदुवा रोप्नुहुन्छ।
ठुलो मामाको नाम थाहा छ?
थाहा छैन मलाई ठुलो मामा।
कान्छा मामा कस्तो छ?
कान्छा मामा भर्खरको भर्खरको हुनुहुन्छ।
कस्तो छ? दारी जुङ्गा फुलेछ कि छैन?
छैन पुगेको, यहाँनिर दाजुहरू जस्तै छ।
एनजेस दाईहरू जस्तै छ। अनि उता ठुलो मामा कस्तो छ?
ठुलो मामा अलिक बुढो बुढो भर्खर भर्खरको बुढो बुढो हुनुहुन्छ।
हजुरबा हजुरआमा पनि हुनुहुन्छ सिक्किममा?
बुढी हुनुहुन्छ हजुरआमा।
बुढी हुनुहुन्थ्यो सिक्किममा, भट्टराई थर्की। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला भेट्दा हजुरआमा?
यो पर छ नि माग्रापानीमा।
मङ्गलबारेको बुढी बजै।
त्यस्तो त।
ए अहिले त बजै छैन होला, तिमी आएको यहाँनिर 20-25 वर्ष भयो होइन?
छैन, अहिले छैन, छैन,
होइन, बजै गइन् होला अर्कै देश।
जानुभयो।
अनि ऊ सिक्किमबाट पनि तिम्रो मावलीहरूले, भट्टराई थरको मावलीहरूले हेर्दैछन्, मामाहरूलाई भन त म यहाँ छु नेपालमा भन।
मामा म यहाँ नेपालमा छु, अब के आउने त्यता भनेको लिन आउने कि के गर्ने मामाहरू। अब
तिम्रो नाम भन मामाहरूलाई,
मेरो नाम लक्ष्मण हो, म यहाँ इलाममा छु, म लिन आउने कि के गर्ने अब।
इलाममा छु भन। दर्शकबिन हामी सँगै रहनुहोला। इलामको चाहिँ कमल खोला हुँदाहुँदै उनी इलामको माई नगरपालिकामा बस्छन् लक्ष्मण थापा छेत्री। दर्शकबिन 40-42 वर्षीय लक्ष्मण छेत्री करिब 42 वर्ष पश्चात उनी अन्दाजी 42 वर्ष पुग्यो होला मैले अनुमान गरेँ लक्ष्मण थापा छेत्रीलाई। मभन्दा अलिक बुढै छु लक्ष्मण, अथवा मभन्दा कान्छै भए पनि करिब 40 वर्ष पुग्यो होला लक्ष्मण थापा छेत्री। लक्ष्मण थापा छेत्रीलाई नेपालमा बोलाउने उपनाम हो इकु पिताङ। दर्शकबिन लक्ष्मणको आफ्ना आफन्तले हेर्दै हुनुहुन्छ भने प्लिज भारतको औँलापुरीबाट चाहिँ तपाईँले कन्ट्र्याक्ट गर्नुहोला लक्ष्मण थापा छेत्रीको दाजुले। दाजुले के काम गर्थ्यो अरे उता?
यतै दुधहरू बेच्नुहुन्थ्यो।
दुधहरू बेच्नुहुन्थ्यो? दुधहरू चाहिँ घरमै दुध गाई पालेर दुध बेच्नुहुन्थ्यो?
गाई घरमै पाएर अनि उता ठेकामा लानुहुन्थ्यो।
ठेक्कामा दुध लानुहुन्थ्यो, बेच्नुहुन्थ्यो। दाजुले माया गर्नुहुन्थ्यो?
माया गर्नुहुन्थ्यो।
के भनेर बोलाउँथ्यो?
कान्छा भनेर बोलाउँथ्यो, लक्ष्मण भनेर।
कान्छा भन्थ्यो। अनि
अनि दिदी भाउजूले पनि बोलाउँथ्यो राम्रो मुखाले।
बहिनी छ कि छैन तिम्रो?
दिदी बहिनी छ, 3 बहिनी हो।
तीन बहिनी? तीन बहिनी दिदी बहिनी छ। दिदी एउटा, बहिनी कतिवटा?
बहिनी 5जना बहिनी।
पाँचजना? पाँचजना भन्छौ त फेरि कसरी?
होइन, देती माइली कान्ति।
कान्छी। दाजुभाइसँग तिमीहरू पाँचजना,
दाजु भाइ दुई भाइ हामी।
अनि चेली माइती गरेर जम्मा पाँचजना, भाउजूसँग छजना, नानीसँग 8-9 जना।
5जना भाउजू। अनि नानीहरू चाहिँ।
दर्शकबिन हामीसँग रहनुहोला। उहाँले भनेको कुरा पक्कै मिल्यो भने भारतको औँलापुरीबाट लक्ष्मण थापा छेत्रीको आफ्ना आफन्तले उहाँलाई भेट्न सक्नुहुनेछ। मैले मेरो चाहिँ फोन नम्बर भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। मेरो hit TV Nepal online television, मेरो मिडियाको चाहिँ युट्युबमा गएर तपाईँहरूले सर्च गर्नुहोला। हिट टिभी नेपाल अनलाइन टेलिभिजनको डिस्क्रिप्सनमा भने फेसबुक पेजको चाहिँ हिट टिभी नेपालको यो डिस्क्रिप्सनमा पनि मैले मेरो कन्ट्र्याक्ट नम्बर छोडिदिएको छु भने भिडियोको स्क्रिनमा पनि मेरो सम्पर्क नम्बर छोडिदिएको छु, फोन गर्नुहोला लक्ष्मण थापा छेत्रीको आफ्नो आफन्तले भन्दै लक्ष्मणसँग गरेको यो कुराकानी र थप कुराकानी म लक्ष्मण कता कता बस्थेँ, के गर्थेँ, के काम गर्थेँ, सबै सबै कथा व्यथा ल्याएर आउनेछु, हामीसँगै रहनुहोला। ल लक्ष्मण, भारतको औँलापुरी जानुपर्छ, म चाहिँ बोलाइदिँदैछु ल आफ्नो आफन्तलाई।
हुन्छ।
ल ल ल छुटौँ ल।